यति बेला हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको चर्को आलोचना भइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन लागि परेका उनीहरू बीचैमा छोडेपछि आलोचना भएको हो। केही समय अघि धुर्मुस सिंहदरबार धाएको साथै भरतपुर महानगरपालिका धाएको भिडियोहरू सामाजिक सञ्जालमा सर्वत्र छरिएको थियो। उनले आफूले काम गरे पनि सरकारले भने सहयोग नगरेको गुनासो गरेका थिए। कतिपयले उनलाई सहानुभूति देखाएका थिए भने कतिपयले गर्न नसक्ने काम किन आँटेको भन्दै प्रश्न गरेका थिए। त्यसो त यही बीचमा धुर्मुस सुटुक्क अमेरिका पुगेपछि भने उनको चर्को आलोचना भइरहेको छ। धुर्मुस आफ्नो छोरीको उपचारका लागि अमेरिका गएको भनेपछि उनलाई धेरैले आलोचना गरिरहेका छन्। आफूले गर्न थालेको काम पुरा नगरेको भन्दै उनको चर्को आलोचना भइरहेको छ। उनको आलोचना भइसकेपछि भने अमेरिकाबाटै धुर्मुस सुन्तलीले आफ्नो वक्तपत्र सार्वजनिक गरेका छन्। चर्को आलोचनालाई थेग्न नसकेपछि उनीहरूले आफ्नो वक्तपत्र सार्वजनिक गरेका हुन्। धुर्मुसले लेखेका छन्, आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, देश निर्माणमा थोरै भए पनि योगदान पुर्याउन पवित्र इरादा बोकेर 2072 सालको महाभूकम्पको बेला कार्यक्रमको सिलसिलामा अमेरिकामा भएका हामी सम्पूर्ण कार्यक्रमहरू रद्द गरेर नेपाल फर्केर निरन्तर सामाजिक कर्ममा होमिएको यहाँहरू सबैमा सर्वविदितै छ। समाजसेवाको पवित्र उद्देश्य बोकेर काम गर्दा पनि पछिल्लो 5 वर्षमा हामीले धेरै लाञ्छना खेप्यौँ, अकल्पनीय भुक्तमान भोग्यौँ। हामी विरुद्ध अनेकन अफवाह फैलाइए। हामीलाई हृदयदेखि नै माया गर्ने हाम्रा शुभचिन्तक माझ पनि अनेकौं शङ्का उपशङ्का हुने गरी भ्रमको खेती गरियो। हिजोको दिनमा केही बोल्दा एक थुकी सुकी कता कता विलीन हुन्थ्यो। यो समयमा हामीले चाहेर पनि मुख खोल्न सकिएन। तर अहिले हामीलाई लाग्छ कि सबै कुरा व्यक्त गर्ने सही समय आएको छ। आज हाम्रो पीडामा हजुरहरूले हामीप्रति देखाउनु भएको सहानुभूति र एकबद्धताले आज यहाँहरूमाझ सबै कुरा व्यक्त गर्न ठूलो शक्ति मिलेको छ। तर जुन समस्याबाट हामी गुज्रिरहेका छौँ त्यो समस्याको अझै समाधान भएको छैन। अहिले पनि 18 करोड 43 लाख रुपैयाँ आर्थिक दायित्वको बोझ हाम्रो टाउकोबाट उत्रिएको छैन। सरकारी कार्यालयदेखि अड्डा अदालतहरूको चक्कर लाउँदा लाउँदा हत्तु हैरान भइसकेका छौँ। हामी पूर्ण रूपमा रित्तिएका छौँ। केवल याचना बाँकी छ र बाँकी छ आफ्नो इमान्दारिता र असल नियतप्रतिको दृढ विश्वास। भनिरहनु नपर्ला कि यो आर्थिक दायित्व हाम्रो कुनै निजी प्रयोजनले सिर्जना गरेको होइन। रङ्गशाला निर्माणका क्रममा उधारोमा खसालिएको निर्माण सामग्रीहरूको बक्यौता रकम हो। भरतपुर महानगरपालिकालाई फाउन्डेसनले 59 करोड 90 लाख 1,866 रुपैयाँ पछिल्लो पटक पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानले गरेको प्राविधिक मूल्याङ्कन प्रतिवेदन अनुसार बराबरको भौतिक संरचना सुम्पियो। 2 करोड 46 लाख 21,670 रुपैयाँ 4 पैसा बराबरको स्टक निर्माण सामग्री जिम्मा लगायौं। तर फाउन्डेसनको 18 करोड 43 लाख 424 रुपैयाँ महानगरबाट भएको अडिट रिपोर्ट अनुसार बक्यौता रकम भने महानगरपालिकाको तर्फबाट भुक्तानी हुन सकेन। राज्यले सम्पत्ति सकार्न मिल्ने तर दायित्व सरकार्न नमिल्ने यो कस्तो विडम्बना। फाउन्डेसनले बनाइदिएको संरचनामाथि नै महानगरले अहिले थप निर्माण गरिरहेको छ। तर अपराधी जसरी अपजसको पात्र हामीलाई बनाइयो। यो बीचमा हामीले गरेको कामको विभिन्न सरकारी निकायबाट आधा दर्जन पटक अनेकन नाममा छानबिन भएको छ। कहीँ कतै पनि कैफियत देखिएको छैन। एक रुपैयाँ पनि हिनामिना भएको प्रमाण भेटिएको छैन। अख्तियारदेखि सतर्कता केन्द्रसम्मले क्लिन चिट दिएका छन्। तर कति भयले अझै पनि ठगको उपमा दिन छाडेको छैन। आफ्नो पेसा व्यवसायलाई थाती राखेर जहान परिवारप्रतिको दायित्व पन्साएर राष्ट्रका लागि केही गर्न भनेर हिँड्दा हामीले पाएको पुरस्कार यही हो त? हो, हामीले रङ्गशाला निर्माणलाई टुङ्गोमा पुर्याउन सकेनौँ, तर सबै प्रयास त लगाएका हौँ नि। जनसहयोग जुटाएर करिब 60 करोड रुपियाँ बराबरको सम्पत्ति राज्यलाई दिएका पनि त हौँ नि। के हाम्रो कामको अलिकति पनि सकारात्मक मूल्याङ्कन हुनु पर्दैन? के हामीले प्रेमप्रसाद आचार्य झैँ न्यायका लागि सिंहदरबार अगाडि नै पुग्नुपर्ने हो? म क्रिकेट नबुझ्ने मान्छे थिएँ। देश विदेशका थुप्रै क्रिकेट खेलाडीहरू चिन्थे, तर क्रिकेटको बारेमा केही ज्ञान थिएन। फुटबल हेर्न बारम्बार रङ्गशाला जाने गरे पनि क्रिकेट कहिले प्रत्यक्ष हेरेको थिएन। जब नेपालले एक दिवसीय राष्ट्रको मान्यता पायो, देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको माग चौतर्फी रूपमा सुनियो। क्रिकेटको यति ठूलो क्रेज भएको देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नहुनु साँच्चै विडम्बनाको स्थिति थियो। यद्यपि हामीले आफ्नो अगुवाईमा क्रिकेट रङ्गशाला निर्माण गर्ने योजना बनाएका थिएनौँ। हामीले त्यसबेला नमुना नेपाल नामको मौलिक परियोजनाको अवधारणा सार्वजनिक गरेर अघि बढेका थियौँ। तर हामीलाई सो क्रिकेट रङ्गशाला निर्माणका लागि अभियान चलाउन सामाजिक सञ्जाल र अन्य माध्यमहरूबाट क्रिकेट प्रेमीहरूले घचघच्याउन थाल्नुभयो। तपाईहरूले सक्नुहुन्छ भनेर हौसला दिनुभयो। हामीले यसअघि देश विदेशमा रहेका नेपालीहरूबाट आर्थिक सहयोग जुटाएर चारवटा नमुना बस्ती तथा वीर अस्पताल रङरोगन र सरसफाई अभियान छोटो समयमा सम्पन्न गरेको ट्र्याक रेकर्डका कारण आम जनतामा हामीप्रति ठूलो भरोसा कायम भएको थियो। त्यही मोडालिटीबाट रङ्गशाला निर्माण गर्न हामीलाई सबैले हौस्याउनुभयो। हामी अलमलमै थियौँ। अरबौंको परियोजना आँटिहाल्न सजिलो थिएन। मैले फेसबुकमा सबै सामु प्रश्न राखेँ, नमुना नेपालकी क्रिकेट रङ्गशाला। हजारौं कमेन्टहरू आए। 100% नै क्रिकेट रङ्गशालाको पक्षमा मत दिनुभयो। कमेन्ट बक्समै कैयौँले आर्थिक सहयोगको प्रतिबद्धता जनाउनुभयो। अन्ततः हामीले नमुना नेपालको योजना थाती राखेर रङ्गशाला निर्माणतर्फ मोड्यौँ। क्रिकेट प्रेमी जनताको आह्वानमा बहकेर मात्रै हामी यसमा हाम फालेका भने होइनौँ। राज्यको उच्च स्तरबाटै प्रोत्साहन र आर्थिक प्रतिबद्धता अनि विज्ञहरूसँगको परामर्शपछि मात्रै निर्माणको निर्णय लिएको हो। धुर्मुस-सुन्तली फाउन्डेसनले राज्यसँगकै सहकार्यमा यो परियोजना सुरु गरेको हो। भरतपुर महानगरपालिकाले नै हामीलाई डाकेर रङ्गशाला निर्माणको अगुवाई लिन अनुरोध गरेको थियो र जग्गा समेत उपलब्ध गराएको थियो। बागमती प्रदेश सरकार र केन्द्रीय सरकारबाट समेत हामीलाई बलियो समर्थन र हौसला मिलेको थियो। 2075 साल माघ 16 गते भरतपुर महानगरपालिकासँग फाउन्डेसनको सम्झौता भयो। सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सबै पार्टीका प्रमुख नेताहरू उपस्थित हुनुहुन्थ्यो। सबैले हामी तपाईहरूको साथमा छौँ भनेर आँट भरोसा दिनुभएको थियो। भरतपुर महानगर प्रमुख रेणु दाहाल र मैले सहमति पत्रमा हस्ताक्षर गरेका थियौँ। उक्त सहमति पत्रको बुँदा नम्बर 6 मा यदि स्रोत जुटाउन नसकेको खण्डमा दुवै पक्षको दायित्व रहने उल्लेख छ। राज्य संयन्त्रहरूसँग गरेका लिखित सम्झौता र जिम्मेवार व्यक्तिका मौखिक प्रतिबद्धतालाई विश्वास गर्नु नै हाम्रो भूल थियो त? राज्यले बनाउन पर्ने यति ठूलो परियोजना किन आँटेको भन्ने प्रश्न धेरैले गर्नुहुन्छ। हामी पनि भन्छौँ राज्यले नै बनाउनु पर्ने हो, तर राज्यले यो कामलाई त्यस बेलासम्म प्राथमिकतामा राखेको थिएन। मूलपानी रङ्गशाला वर्षौंदेखि अलपत्र थियो। नेपाल क्रिकेट संघ क्यान नै आइसिसीबाट निलम्बित थियो। यदि सरकार वा क्यानले गरेको भए क्रिकेट प्रेमीहरूलाई हामीलाई किन घचघच्याउँथे? विश्वमै उदाहरणीय हुने गरी सरकार र जनताको सहकार्यमा एउटा भव्य एवं मौलिक रङ्गशाला निर्माण गर्न हामी कसिएका हौँ। हामी महत्वाकांक्षी भयौँ होला, तर हाम्रो नियत कसरी गलत हुन सक्थ्यो? यसमा हाम्रो निजी स्वार्थ के हुन सक्थ्यो? यो बोझ उठाउनुको साटो हामी आनन्दले आफ्नो पेसा व्यवसायमै रमाएर बस्न सक्थ्यौँ नि, होइन? धुर्मुस-सुन्तली फाउन्डेसनको खातामा भएको 2 करोड 14 लाख रुपियाँबाट रङ्गशालाको काम सुरु गरेको थियो।
सुरुबाटै सोचे जस्तो रफ्तारमा आर्थिक सङ्कलन हुन सकेन, तर कामको रफ्तार भने अतुलनीय थियो। दैनिक बिहान 5 बजेदेखि अबेर रातिसम्म अनवरत काम हुन्थ्यो। स्रोतको समस्या नपरेको भए हामीले तोकिएको अवधिभित्र रङ्गशालालाई पूर्णता दिनेमा कुनै शङ्का थिएन। आर्थिक सङ्कलन गर्न सबै उपाय लगाइएकै हो। भरतपुर महानगरपालिकाकै अगुवाईमा धन धान्यञ्जल महायज्ञ आयोजना गरियो। उक्त महायज्ञमा 69 करोड रुपियाँको कबोल भएपछि हाम्रो आत्मबल निकै बढ्यो। 51 करोड बराबरको कबोल त सरकारी निकायहरूबाटै भएको थियो। भरतपुर महानगरपालिका 16 करोड 75 लाख दिन तयार भयो। बागमती प्रदेशबाट 30 करोड रुपियाँको प्रतिबद्धता प्राप्त भयो। बागमतीका तात्कालीन मुख्यमन्त्री डोरमणि पौडेल आफै महायज्ञमा उपस्थित भएर सो रकम कबुल गर्नुभएको थियो। जिल्ला समन्वय समिति चितवनबाट 2 करोड 22 लाख लगायत विभिन्न पालिकाहरूबाट अनुदान घोषणा भएका थिए। एउटा पवित्र धार्मिक अनुष्ठानमा यसरी कबुल गरिएको पैसा पक्कै उठ्छ भन्ने विश्वास हामीले आर्थिक अभावबीच पनि उधारोमा सामान झार्दै रङ्गशाला निर्माणलाई तीव्रता दिइरह्यौँ। महानगरपालिकाबाट पनि हामीलाई स्रोतको चिन्ता नलिकन खुरुखुरु काम अगाडि बढाउन सन्देश आइरहेको थियो। महानगरपालिकाकै सम्पत्ति निर्माण भइरहेकाले उसलाई नै अभिभावक ठानेर ढुक्कसित हामीले काम अगाडि बढायौँ। तर महायज्ञमा कबुल भएको ठूलो हिस्सा रकम सङ्कलन नै हुन सकेन। 69 करोड कबुल भएकोमा फाउन्डेसनले जम्मा जम्मै 9 करोड 41 लाख मात्र प्राप्त गर्यो। कम्तीमा सरकारी निकायहरूबाट प्रतिबद्धता व्यक्त भएको पैसा आउने आशामा उधारोमा सामान ओसारिएको थियो। तर 30 करोड बोलेको बागमती प्रदेश सरकारले 3 करोड मात्रै दियो। भरतपुर महानगरपालिकाले 16 करोड 75 लाख बोलेकोमा 8 करोड 5 लाख प्राप्त भयो। त्यो पनि महायज्ञ शीर्षकमा होइन, अनुदानमा। महायज्ञमा कबुल भएको सबै रकम उठेको भए मात्र पनि अन्तर्राष्ट्रिय स्तरको खेल आयोजना गर्न सकिने गरी संरचना तयार गर्न सकिन्थ्यो। हामी उधारमा फस्ने थिएनौँ। केही उपाय नलागेपछि आर्थिक सङ्कलनका लागि हामीले मेची महाकाली अभियानमा निस्कियौँ। तर हाम्रो अभियान सुरु भए लगत्तै रङ्गशालाका लागि महानगरले उपलब्ध गराएको जग्गाको विषयलाई लिएर विवाद निकालियो। त्रिभुवन विश्वविद्यालयको जग्गा हामीले दुरुपयोग गरेको आरोप लगायो, जबकि उक्त जग्गा हामीले रोजेर लिएको होइन, महानगरले दिलाएको हो। जग्गा प्राप्तिमा हाम्रो भूमिका केही पनि थिएन। विवादकै कारण हाम्रो मेची महाकाली अभियान प्रभावकारी हुन सकेन र बिचैमा स्थगित हुनु पर्यो। आर्थिक वर्ष 2078-79मा सङ्घीय सरकारले नै गौतम बुद्ध रङ्गशाला शीर्षकमा 22 करोड रुपियाँ बजेट छुट्याएको थियो। बजेटमै परेपछि त पक्कै आउँछ भन्ने लागेर हामीले उधारोमा काम गरिरहेका थियौँ। तर रातो किताबमा समेत चढिसकेको रकम कहिले निकासा भएन। कारण एउटै थियो, रङ्गशाला निर्माण सुरु हुनुभन्दा अघि सँगै सरकार र प्रदेश सरकार स्वयं भरतपुर महानगरपालिकाले सोझै फाउन्डेसनलाई अनुदान दिन मिल्छ भनेर निर्माणको अगुवाई गर्न प्रेरित गर्यो। जब निर्माण सुरु भयो, अनुदान मिल्दैन भन्ने राज्यले नै ठेक्का लगाउनुपर्छ भन्दै पटक पटक रकम फ्रिज गर्ने कार्य भइरह्यो। बागमती प्रदेश सरकारले पनि पटक पटक बजेट राख्यो, तर निकासा गरेन। यति लामो स्ट्याटस लेखेका धुर्मुसले आफ्नो छोरीको भविष्यको लागि अमेरिकामा भिजा अप्लाई गरेको बताएका छन्। आवेदन गरेको 2 वर्षपछि पोहोर साल भिजा पाएका थियौँ, तर भिजा हात परेको दिन हामी खुसी हुन सकेनौँ, बरु भक्कानिएर रोयौँ। कारण यो हाम्रो रहनेको निर्णय थिएन, हामी परिस्थितिको दास बनेका थियौँ। गत वर्ष हामी अमेरिका आयौँ। अमेरिकामा आउने जाने खर्चको जोहो गर्न कुञ्जनाले आफूसँग भएको सबै गरगहना बेचिन्। आएकै एक महिनामा म रङ्गशालाको कामले सिंहदरबार धाउन फर्किएँ। रङ्गशालाको दलदलबाट बाहिर निस्किएर हामी छोरीको उपचारका लागि अमेरिका जान चाहन्थ्यौँ। भरतपुर महानगरपालिका र सङ्घीय सरकारलाई छोरीको उपचारको लागि बाहिर जानुपर्ने भएकाले हामीलाई छिटो र यो भारीबाट मुक्ति दिलाइदिनुहोस् भनेर पटक पटक अनुरोध गरेका थियौँ। तर सबै प्रयास लगाउँदा पनि कुनै उपाय लागेन, निराशा मात्र हात पर्यो। त्यसैले हामी छोरीको ज्यान जोखिममा नपरोस् भन्ने समस्यालाई थाती राखी अहिले अमेरिका आउन बाध्य बन्यौँ। यो बाध्यतालाई सबैले बुझाइदिनुहुनेछ भन्ने आशा गर्छु। हामी भागेको होइन, छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन। छोरीको उपचार पश्चात हामी नेपाल फर्किएर अब कलाकारितामै रम्न चाहन्छौँ, तर रङ्गशालाको उल्झनबाट मुक्ति नपाउँदासम्म हामीले नेपालमा काम गरेर खान सक्ने नै चैनसित निदाउन सक्ने अवस्था रह्यो। हाम्रो यति चाहना छ कि रङ्गशालाको समस्या समाधान भएर हामीले नेपालमै कलाकारिता गरेर बाँच्न सक्ने अवस्था बनोस्। हामी अमेरिकामा आएको विषयलाई लिएर भ्रामक प्रचारबाजी र हल्लाको व्यापार पनि सुरु भइसकेछ, जुन कुरा हामी सार्वजनिक गर्ने नै थियौँ। अहिले हामी नितान्त छोरीको उपचारमा केन्द्रित थियौँ। छोरीको उपचारको प्रक्रिया पनि सुरु भएको छ। हामी निरन्तर अपडेट पनि गर्नेछौँ। न त हामीले अमेरिकामा कुनै व्यवसाय सुरु गरेका छौँ, न त कुनै लगानी नै छ। भ्रमको खेती गर्नेलाई धन्यवाद भन्नु बाहेक हामीसँग अरू कुनै शब्द छैन। भ्रामक प्रचारबाजी र हल्लाको पछि नलागिदिनु हुन सबैलाई विनम्र अनुरोध। दूरीका हिसाबमा टाढा भए पनि हामी तपाईँहरू बीचमै छौँ। सामाजिक सञ्जालले हामीलाई निरन्तर जोड्ने नै छ। अहिलेलाई हामी छोरीको सुरक्षित सफल उपचारका लागि यहाँहरू सबैको आशीर्वाद चाहन्छौँ। धुर्मुसले अमेरिकाबाट आफ्नो वक्तव्य सार्वजनिक गरेका छन्। यता भने धुर्मुसको चर्को आलोचना भइरहेको छ। सुरु गरेको काम पुरा गर्न नसकेको भनेर उनको आलोचना भएको हो। खैर, उनको छोरीको शीघ्र स्वास्थ्य लाभको कामना। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।